निरन्तर न्युजको रफ्तार नमस्कार। न्यूज 24 को स्पोर्ट्स टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रिया लक्ष्मी। दर्शकवृन्द, नेपाली क्रिकेट खेल अथवा नेपाल अहिले यतिखेर विश्वकपमा छनौट हुने आशा र ठूलो सपना बोकेर जिम्बाब्वेको मैदानमा लडिरहेको छ। भलै आफ्नो पहिलो खेलमा आयोजक जिम्बाब्वेसँग नेपाल नमिठोसँगले हार बेहोरे पनि अबका खेलहरूमा भने नेपालको पर्फर्मेन्समा सुधार आए नेपालले फेरि आफूलाई छनौट गर्ने सम्भावना बलियो बनाउन सक्नेछ। आज हामी यसै खेलसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खेल पत्रकार विनोद पाण्डेजी, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विनोदजी, स्वागत छ।
हजुर, धन्यवाद।
अब जुन खेल नेपालले खेलिरहेको छ जिम्बाब्वेको मैदानमा, त्यसको लागि नेपालले कस्तो पर्फर्मेन्स गरिरहेको छ?
अब भर्खर एउटा खेल हो होइन, अहिलेसम्मको हेर्दाखेरि हामीले चाहिँ वान डे क्रिकेटमा चाहिँ पहिलोपटक खेल्दै थियौँ होइन, त्यही भएर एक्सपेक्टेसन हाम्रो धेरै ठुलो थिएन।
हो,
तर अब हाम्रो मुख्य स्ट्रेन्थ भनेको चाहिँ बलिङ हो। त्यो बलिङलाई चाहिँ जिम्बाब्वेले एकदम आक्रामक रूपमा प्रस्तुत गर्यो। त्यो खासै नौलो पनि होइन जस्तो लाग्छ, किनभने जिम्बाब्वे जुन स्तरमा छ र हामी जुन स्तरमा छ त्यो बिचमा चाहिँ धेरै खाडल छ होइन, हामीलाई त्यहाँ पुग्न चाहिँ अझै धेरै टाइम लाग्छ।
हजुर
त्यही जिम्बाब्वेसँग जुन हामीले ब्याटिङ गऱ्यौँ 264 रन हान्यौँ, मलाई चाहिँ लाग्छ भने आगामी तीन खेलको लागि चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ यो चाहिँ सकारात्मक पक्ष हो जस्तो लाग्छ।
हजुर, जस्तो यस्तो हुनसक्छ, जस्तो नेपालले आफ्नो ओपनिङ खेल पहिलो म्याच नै आयोजक जिम्बाब्वेसँग पराजित भएको छ। अब कुनै पनि अब सुरुवातको खेलमा नै जितेको भए चाहिँ त्यसले थप अरू गेमको लागि हौसला पुर्ने अथवा कन्फिडेन्स लेभल हाई हुने गर्थ्यो होइन। अब नेपालले ओपनिङ म्याचमा नै पराजित भएको कारणले नेपाली प्लेयर्सहरूको कन्फिडेन्स अलिकति लो हुने, अबको गेममा इफेक्ट गर्ने त्यस्तो हुन सक्छ कि सक्दैन?
होइन, मुख्य कुरा हामी जिम्बाब्वेसँग खेलिरहेको छौँ होइन, जिम्बाब्वेसँग खेल्दाखेरि सपना देख्नु त राम्रो हो होइन, जितिन्छ भनेर, तर हामी सपना नदेखे पनि त्यो लेभलमा पुग्दैनौँ होइन।
हजुर हजुर
तर हामी जिम्बाब्वेको स्तरमा छैनौँ, हामी त्योभन्दा धेरै छौँ, धेरै तल छौँ होइन।
हजुर, हो, पक्कै पनि।
त्यही भएर चाहिँ अहिलेलाई चाहिँ भन्ने हो भने नेपालले जुन हिसाबमा पर्फर्मेन्स गर्यो त्यो हिसाब नै राम्रो हो जस्तो लाग्छ कि जुन जिम्बाब्वेसँगको ब्याटिङ छ नेपालको त्यो चाहिँ त्यसले चाहिँ हाम्रो मोरल डाउन होइन, अझ मोरल बुस्ट गर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब हामी सबैले स्वीकार्नु पर्ने हो, जिम्बाब्वे एकदम स्ट्रङ टिम हो, त्यही भएर नेपालले चाहिँ जिम्बाब्वेसँग हार्नु भनेको चाहिँ खासै नौलो कुरा भएन भन्ने टाइपको हो, अथवा कि मेन्टल्ली प्रिपेयर नै भएर पछाडि अब जिम्बाब्वेसँग हामीले हार्न सक्छ, जित्यो भने त अब अचम्म।
मलाई चाहिँ खासै होइन, मलाई लाग्छ नेपालले यो वर्ल्ड कप छनौट भनेको सबभन्दा खेल्ने ठुलो ठुलो प्रतियोगिता हो होइन।
हजुर,
तर जिम्बाब्वेसँग खेल्दाखेरि हिजो नेपाललाई कुनै दबाब थिएन, किनभने नेपालले हारेर पनि केही गुमाउँदैन थियो होइन। किनभने हाम्रो लक्ष्य टुर्नामेन्ट त विश्वकप छनौट हो होइन, यसमा फाइनलमा पुग्यो भने विश्वकप पुग्छ, तर हाम्रो लक्ष्य त्यहाँसम्म पनि छैन होइन।
लक्ष्य चाहिँ खास अब के हो त?
लक्ष्य हाम्रो चाहिँ खास वान डे स्ट्याटस पाउनु हो होइन। वान डे स्ट्याटस पाउनलाई चाहिँ अब के हामी आइदर सुपर लिगमा पुग्नु पऱ्यो, होइन भने हामी प्लेअफमा एउटा खेल जिते पनि पुग्छौँ। अब हाम्रो लक्ष्य चाहिँ त्यसमा छ। त्यही भएर चाहिँ जिम्बाब्वेसँग हार्दैमा मोरल डाउन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ल, जिम्बाब्वेसँग त नेपालले हारि नै सक्यो, अथवा नेपालभन्दा धेरै स्ट्रङ टिम हो जिम्बाब्वे। अरू अपोनेन्टहरू चाहिँ कस्तो छ नेपालको, जिम्बाब्वेको बाहेक अरू अपोनेन्टहरू जोसँग चाहिँ नेपालले अबको आगामी दिनहरूमा खेल्दैछ?
यो टुर्नामेन्टमा चाहिँ नेपाल सबभन्दा लोएस्ट ऱ्याङ्क हो, 10वटा टिममा 10औँ स्थानको टिम हो। त्यही भएर नेपालभन्दा सबै माथिको टिमहरू हुन् होइन। अझ अब हामीले बिहिबार स्कटल्यान्डसँग खेल्छौँ, शनिबार त्यसपछि अफगानिस्तान, अनि त्यसपछि हङकङसँग खेल्छौँ। हामीभन्दा उनीहरू सबै राम्रो टिम हो, तर पनि मलाई कता कता लाग्छ त्यो तिनवटामा दुईवटा म्याच जित्न सक्छ। मोस्ट प्रोबेबली अफगानिस्तान र हङकङलाई नेपालले जित्न सक्छ, तर यो मेरो एउटा सामान्य अनुमान मात्रै हो होइन। तर हामीभन्दा चाहिँ उनीहरू धेरै बलियो टिम हो।
नेपालले आफूभन्दा धेरै बलियो टिमसँग खेल्दाखेरि जस्तो कस्तो कुराहरूमा चाहिँ फोकस्ड भएर ट्रेनिङहरू गरेको थियो, प्रिपरेसन केमा ध्यान दिएको थियो? जस्तै गर्दा जसरी जिम्बाब्वेसँग खेल्दाखेरि नेपालको प्रदर्शन नेपाललाई हेर्ने हो भने त राम्रै गरेको हो होइन, त्यसै गरी अब अरू टिममा चाहिँ लागि पनि राम्रो गर्नको लागि चाहिँ नेपालले ट्रेनिङ सेसनमा भनौँ न आफ्नो प्रिपरेसनको बेलामा मेन फोकस भएर चाहिँ कुन कुन पोइन्टहरूमा ध्यान दिएको थियो?
अब पहिला हामी विश्वकप छनौटमा पुग्नु अगाडि जुन लेभलमा खेल्थ्यौँ त्यो त्यहाँ त्यो देशमा खेल्दाखेरि अथवा हामी त्यहाँ खेल्दाखेरि चाहिँ त्यहाँको विकेटले धेरै फरक पार्थ्यो होइन।
हजुर,
जस्तो लास्ट टुर्नामेन्ट हामी 3 हप्ता अगाडि नाम्बियामा खेलेको थियौँ, अब त्यहाँको विकेट फरक हुन्छ। तर यो वर्ल्ड कप छनौट भनेको चाहिँ एउटा त्यो डिफ्रेन्ट लेभल हो होइन, हामीले खेल्ने एकदम माथिल्लो लेभलको टुर्नामेन्ट हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने विकेटहरू चाहिँ पूर्ण रूपमा चाहिँ आइसिसीले कन्ट्रोल गरेर बनाएको हुन्छ होइन। कुनै पनि टिमलाई चाहिँ यो बलिङ विकेट हो, कुनै पनि टिमको चाहिँ लागि यो ब्याटिङ विकेट हो, फेभर गर्छ भनेर हुँदैन। त्यही भएर आफूले चाहिँ हाम्रो जस्तो एउटा मैले अघि नै भनिहालेँ चाहिँ हाम्रो स्ट्रेन्थ भनेको बलिङ हो होइन। तर अब अहिले बलिङले मात्रै त्यहाँ हुँदैन, किनभने विकेट सबैको लागि समान छ। त्यही भएर हामीले चाहिँ ट्रेनिङमा के छ भने फुल्ली एफर्ट दिएको छ
अब जस्तो नेपालले 3वटा गेम खेल्न बाँकी छ होइन, त्यसको लागि चाहिँ खेलाडीहरू जुन नेपालको टिममा हुनुहुन्छ नि उहाँहरू खासमा दुई चारवटा अथवा कोही राम्रो राम्रो खेलाडीहरू छ जसले गर्दा चाहिँ नेपालले अलिकति राम्रो गर्न सक्छ भन्ने टाइपको टिममा कस्तो खेलाडीहरूको विश्लेषण गर्नुपर्दाखेरि जस्तो एक दुईवटा प्लेयर्सहरूबारे भन्नुपर्दा कुन कुन भन्नुहुन्छ, जस्तो कुन खेलाडीमा चाहिँ हामीले बढी धेरै चाहिँ एक्सपेक्टेसन राख्न सक्छौँ?
होइन। अब होइन, क्रिकेट टिम गेम हो होइन, एकजना प्लेयरले मात्रै खेलेर जिताउँदैन होइन।
हजुर, पक्कै पनि।
किनभने जिम्बाब्वेले पनि हिजो नेपाललाई जित्नलाई जिम्बाब्वेले नेपाललाई हिजो जित्नै दुईजनाले सेन्चुरी हानेछ होइन।
तर कहिलेकाहीँ यस्तो हुन्छ नि महत्त्वपूर्ण खेलाडी। हजुर,
त्यसको मतलब हाम्रो नेपालको एउटै खेलाडीले सेन्चुरी हानेर सधैँ पारस खड्काबाट आश गरेर पनि सकिँदैन होइन।
होइन,
अब मेन कुरा के हो भने सबै राम्रो छन्, विशेष गरी पारस र शरदहरू राम्रो खेलिरहेको छ होइन, आरिफ शेखहरू।
हजुर हो।
अब मेन समस्या भनेको हाम्रो चाहिँ ओपनिङ जोडी खास जमिरहेको छैन। ओपनिङ ब्याटिङमा चाहिँ राम्रो गऱ्यो भने चाहिँ हामीले चाहिँ एक दुईजना यो प्लेयर राम्रो राम्रो भनेर भर पर्नुपर्छ जस्तो लाग्दैन मलाई। मेन कुरा हाम्रो ओपनिङमा अलिकति जम्नु पऱ्यो र अलिकति फास्ट बलिङ चाहिँ अलिकति स्टिक हुनु पऱ्यो जस्तो लाग्छ।
अबको खेलमा चाहिँ नेपालले मेन सुधार्नुपर्ने पोइन्ट अबको जुन खेल्दैछ?
अब मैले भनिहालेँ नि अघि विकेट राम्रो छ त्यहाँ होइन।
हजुर,
अब हाम्रो मेन स्ट्रेन्थै बलिङ हो, तर हामीले बलिङमा नराम्रो चुटा खान्छौँ। जिम्बाब्वे चाहिँ अलिकति स्पिनमा चाहिँ कमजोर भनेर हामीले चाहिँ तिनवटा स्पिनर खेलाएको थियौँ। स्कटल्यान्डको हकमा पनि त्यही कुरा लागु हुन्छ, किनभने उनीहरू पनि स्पिनर खेल्न सक्दैनौँ। त्यही भएर अब स्पिनरको हिजोको पाटो हेर्ने भने तिनैजनाले राम्रो गरेछ। त्यही भएर चाहिँ सुरुको दुईवटा अब सोमपाल कामीसँग अब जो पारस खड्काले ओपनिङ बलिङ लिएर आयो भने त्यो ओपनिङ बलिङ चाहिँ अलिकता टाइट हिसाबले गर्न सुरु गऱ्यो भने चाहिँ हामीले चाहिँ गेम पकडमा लिन सक्छौँ।
जस्तो यहाँले भन्नुभयो अघि सायद 10वटा कन्ट्रीमा सबैभन्दा विक चाहिँ नेपाल हो होइन, तल्लो वरीयता पनि सायद स्ट्रङनेस विकले नै डिपेन्ड हुने होला नि होइन।
विक भन्नाले तल्लो वरीयतामा
जस्तो म स्ट्रङ छु भने त म पक्कै अपमै हुन्छु होला कि के भन्नुहुन्छ?
त्यो भनेर त गेम त कहाँ खेल्न सक्छ र?
अब नेपालको ऱ्याङ्किङ अथवा ऱ्याङ्किङको आधारमा नेपाल सबभन्दा लोमा छ, 10मा छ यहाँले भन्नुभयो। अब त्योभन्दा माथि उठ्नलाई चाहिँ नेपाललाई कति असम्भव हुन्छ त, कतिको गाह्रो हुन्छ?
होइन, असम्भव भन्ने त केही पनि छैन। यो मेन कुरा के हो भने नि वर्ल्ड कप छनौट टुर्नामेन्ट हो, तर हाम्रो टार्गेट चाहिँ यसमा के छ भने टप 8 भित्र पर्ने हो।
हजुर
टप 8 भित्र पऱ्यो भने नेपालले चाहिँ वान डे स्ट्याटस पाउँछ, इन्टरकन्टिनेन्टल खेल्न पाउँछ। त्यो नेपाली क्रिकेटको लागि चाहिँ धेरै ठुलो अपर्च्युनिटी हुन्छ। हाम्रो टार्गेट चाहिँ त्यसमै छ होइन। अब यो हाम्रो पोलमा चाहिँ स्कटल्यान्ड, अफगानिस्तान, हङकङसँग पनि भएकोले हामीसँग यिनीहरूसँग निरन्तर जस्तो खेलिरहेको हुनाले अलिकति हाम्रो होप चाहिँ छ होइन।
हजुर,
तर यो म्याच पनि हामीलाई धेरै गाह्रो हुनसक्छ।
यो त भयो विश्वकप छनौटको होइन। जस्तो नामिबियामा अस्ति नै भएको म्याच थियो नि डिभिजन 2, त्यो गेमको चाहिँ ओभरअल पर्फर्मेन्स नेपालको कस्तो रह्यो, कसरी यहाँले एनालाइज गर्नुहुन्छ त्यतिखेरको खेल?
त्यो एकदम टाइट म्याच हो होइन। मैले भनिहालेँ नि यो वर्ल्ड कप छनौट र त्यो नामिबियाको विकेट धेरै फरक छ होइन।
त्यो त्यतिखेर खेलेको अनुसार त त्यस्तै। हजुर
यसमा चाहिँ यो जिम्बाब्वेको विकेट चाहिँ विशेष गरी ब्याटिङ विकेट हुन्छ होइन, त्यहाँ चाहिँ फास्ट बलिङ विकेट हुन्थ्यो।
हजुर
हाम्रो फास्ट बलिङमा अलिकति कमजोरै छ होइन, त्यही भएर त्यहाँ रनहरू पनि बनिरहेको छैन। हामीले सबै म्याचहरू चाहिँ अलमोस्ट होइन 4वटा मध्ये जित्यौँ, 5वटा ग्रुप स्टेजमा 5वटा मध्येको 4वटा म्याच ग्रुप जित्दाखेरि 3टा म्याच लास्ट ओभरमा जितेका छौँ, 2टा म्याच लास्ट बलमा जितेका छौँ।
हजुर हजुर।
सजिलो थिएन नेपाललाई होइन, धेरै गाह्रो थियो। विशेष गरी मलाई के लाग्छ भने विश्व क्रिकेट लिगको एउटा विशेषता भनेको पनि त्यही हो। डिभिजन 2 त्यो वर्ल्ड क्रिकेट लिगमा चाहिँ एकदम टाइट म्याचहरू छ। झन् अझ यो 3देखि माथि जानुभयो भने त एकदम गाह्रो छ। कुनै पनि टिमले चाहिँ हामी योबाट उब्किन सक्छौँ भन्ने जस्तो लाग्दैन, किनभने अहिले चाहिँ डिभिजन 2 नामिबियामा भएको थियो, त्यहीँ चाहिँ नामिबिया र अफ्रिकाको टिम थियो, उनीहरूलाई त त्यो विकेट एकदम पानी पन्ध्र जस्तो थियो होला, उनीहरू किन आएनन् भन्ने कुरा चाहिँ त्यसले पनि एउटा देखाउँछ। म
अब जस्तो तपाईँले आफ्नो पत्रकारिता सुरु गर्नुभएको कति वर्ष भयो?
2 दशक भइसक्यो।
2 दशक, 20 वर्ष भएन। 20 वर्षदेखि नै अब खेललाई नजिकबाट निहाल्नु भएको छ होइन, अथवा 20 वर्ष अगाडि क्रिकेटको अवस्था अर्कै थियो होला, अब अहिले अर्कै भइसक्यो। अब अहिलेको त हामीले अलिकति देखिरहेको बुझिरहेका छौँ होइन, 20 वर्ष अगाडिको हेर्दा त जस्तो तपाईँको अनुभव, तपाईँको भोगाइहरूमा।
अब पहिला चाहिँ के थियो भने अब क्रिकेट सङ्घ थियो होइन, त्यसमा कसैले इन्ट्रेस्ट दिँदैन थियो, किनभने नेपालले 2 वर्षमा एउटा टुर्नामेन्ट खेल्थ्यो होइन।
हजुर
अब सङ्घका पदाधिकारी भोलिन्टियर हिसाबमा चलेको थियो होइन, चलिरहेको थियो आफ्नो हिसाबमा। अहिले त्यो चाहिँ हुँदैन होइन, भोलिन्टियर सङ्घमा म पदाधिकारी हुँ, भोलिन्टियर रूपमा कार्य गर्छु भनेर हुँदैन। म्यानेजमेन्ट टिमको चाहिँ एउटा छुट्टै युनिट हुनुपर्छ, पुरै पेरोलवाला हुनुपर्छ उनीहरूले होइन, उनीहरूले नै चलाउने हो। अब हाम्रो क्रिकेट सङ्घमा चाहिँ कार्य समितिलाई फुल पावर छ, तर अबको नयाँ अहिलेको डेभलपमेन्ट क्रिकेट भनेको चाहिँ कार्य समिति भनेको चाहिँ सेरेमोनियल टाइपको हुनुपर्छ, उनीहरूले डिसिजन गर्नु पावर छ, तर काम गर्ने अधिकारहरू चाहिँ यो म्यानेजमेन्ट टिमलाई दिनुपर्छ जस्तो लाग्छ होइन। अहिलेको उसमा आएको डिफ्रेन्स भनेको नै त्यही हो। हेलो, खेलाडीहरूमा
खेलाडीहरूमा नै जस्तो पहिलाको खेलाडीहरू कस्ता हुन्थे, अब अहिलेको खेलाडीहरू कस्तो छ?
अब पहिला त खेलाडीहरू आफ्नो सोखको लागि खेल्ने हो होइन, आफ्नो सोख पुरा गर्न 2 वर्षमा एउटा टुर्नामेन्ट कुरेर बस्थ्यो इन्टरनेसनल होइन, त्यसमा एकदम जिउ ज्यान लगाएर खेल्ने थियो। अनि वर्षको एउटा टुर्नामेन्ट हुन्थ्यो जय ट्रफी भनेको, अनि त्यसपछि अब यो वीरेन्द्र स्मृति भन्ने राष्ट्रिय प्रतियोगिता आयो, त्यो बाहेक खासै टुर्नामेन्ट हुँदैन थियो होइन। अहिले त अब प्लेयरलाई फुर्सदै छैन खेल्न होइन। अब जस्तो डिभिजन 2 भयो, त्योभन्दा अगाडि इपिएल भयो, अब अहिले आएर वर्ल्ड कप क्वालिफाई भयो, त्यसपछि आएर फेरि डिपिएल हुँदैछ होइन, त्यसपछि एसिया कप छनौट खेल्नुपर्छ, अब फुर्सदै छैन नि।
प्रतियोगिता वाइज चाहिँ, कम्पिटिसन वाइज, टुर्नामेन्ट वाइज चाहिँ नेपालमा डेभलप भएको छ, म्यानेजमेन्ट वाइज चाहिँ नभएको हो?
होइन।
किनकि अब जस्तो अहिले हामी जुन
हामीले मैले भनिहालेँ नि, अर्गनाइज जुन अहिलेको क्रिकेट भनेको चाहिँ म्यानेजमेन्टले कन्ट्रोल गर्ने हो, त्यो चाहिँ अहिले पनि छैन। हामी अहिले पनि बोर्डमै बसिरहेका छौँ, जुन सङ्घ छ नि, सङ्घले नै डिसिजन गर्ने कुरामा बसेको छौँ, त्यसरी क्रिकेट चल्दैन।
हजुर
अब तपाईँको एउटा इपिएल गर्नलाई दुनियाँ कार्यक्षेत्र अधिकारहरू हुनुपर्छ, त्यो सङ्घले तोकेर सकिँदैन त्यो कुराहरू।
अब क्यानको क्रिकेटको कुरा आयो, 20 वर्ष अगाडि 20 वर्ष पछाडिको कुरा गर्दाखेरि अब अहिले म्यानेजमेन्टको कुरा आयो। अब म्यानेजमेन्टको कुरा आइसकेपछि क्यानको कुरा आइ नै हाल्छ, नगर्ने भन्दा भन्दै पनि होइन। अब क्यानको विवादलाई चाहिँ तपाईँले भन्नुपर्दा, बुझ्नुपर्दा, बताउनु पर्दा कसरी बताउनुहुन्छ?
अब यो क्यानलाई चाहिँ आइसिसीले सस्पेन्ड गरेपछि यो सल्लाहकार समिति बनाएको थियो, त्यसलाई पुनः बिउताउनको लागि सल्लाहकार समितिले एउटा विधान बनाएर आइसिसीलाई दियो।
हजुर,
आइसिसीले त्यही गाइडलाइन अनुसार चाहिँ यो निर्वाचित क्यानलाई दिएको थियो। उहाँहरूले एकचोटि चाहिँ त्यसलाई साधारण सभाबाट चाहिँ बुद्ध धेरै ठाउँमा बुदाहरू चेन्ज गर्नुभयो, अहिले फेरि दिएको छ। म त अलिकति हार्डलाइनर मान्छे होइन, त्यही भएर मलाई चाहिँ त्यति विश्वास छैन उहाँहरूले यसलाई तुरुन्तै स्वीकार्नुहुन्छ होला।
अब त नेपालसँग समय पनि छैन होइन, जस्तो एक्सन लिन्छु भनेको छ नि,
मलाई समय त गइसक्यो, 2-3 दिन अगाडि नै मेरो विचारमा समय त गइसकेको छ। आइसिसीले दिएको एउटा गाइडलाइन अनुसार चाहिँ हामीले चाहिँ त्यो सूचना निकालेर साधारण सभा बोलाउनु पर्ने हो होइन, त्यो चाहिँ दिएको छैन। एउटा समय त गइसकेको छ। त्यो हिसाबमा चाहिँ अबको 2-3 महिनामा त मेरो विचारमा साधारण सदस्यता खारेज बाहेक केही पनि देखेको छैन मैले, सदस्यता खारेज बाहेक।
खारेज भयो, सदस्यताको खारेज भयो भने चाहिँ के हुन्छ? नेपाललाई त ठुलो क्षति पुग्छ नि होइन?
अब हामीले पछिल्लो स्थिति
के आइसिसीले नै हेर्ने भएपछि बरु अझै राम्रो, जस्तो अस्ति नै राष्ट्रिय खेलकुद परिषदबाट अथवा आइसिसीले गर्दाखेरि नै झन् म्यानेजमेन्ट राम्रो भएको भन्ने जस्तो कुरा आइरहेको थियो नि। अब चाहिँ पुरै नै लियो भने त एक हिसाब हेर्दाखेरि त्यो नराम्रो पनि छ। जस्तो नेपालमा आफू हुँदा हुँदा आफूलाई चाहिँ अरूको अधिकारबाट चल्नुपर्ने जस्तो देखिन्छ कि त अब चाहिँ जे भए पनि खेलाडी राम्रोसँग खेल्न पाउँछ अथवा चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ, के हुन्छ?
होइन, राम्रो त हुँदैन होइन, आफूले चलाएको र कसैले कन्ट्रोल गरेर चलाएकोमा त धेरै फरक पर्छ।
त्यही त
तर मुख्य कुरा के हो भने हामी कहिले पनि चेन्ज हुन चाहेनौँ, हामी जसरी चलाएको छौँ त्यही नै ठिक भन्छ होइन, तर बाहिरबाट हेर्दा त त्यो देखिँदैन नि। अब अरू अरू देशले त धेरै चेन्ज गरिसकेको नि
जस्तो परिवर्तन नचाहेको चाहिँ के कारणले गर्दा चाहिँ परिवर्तन हुन नसकिरहेको, केले चाहिँ रोकिरहेको परिवर्तनलाई?
होइन। म सङ्घमा हुँदा मात्रै राम्रो, म भइन भने गलत हो भनेर त्यसलाई नै अड्डा जमाएर बस्नु नै गलत हो नि।
भनेपछि एउटा अड्डा जमिरहेको कारणले चाहिँ क्रिकेट झनै विवादमा परिरहेको।
म पात्राले क्रिकेट बिगारेको मुख्य कुरा त्यही नै हो। किनभने क्रिकेट चाहिँ अब कस्तो हो भने काठमाडौँ केन्द्रित मात्रै भएर हुँदैन नि होइन, गेम त धनगढी र वीरगञ्ज र कलैयामा धेरै भइरहेछ, भैरवामा धेरै भइरहेछ होइन, अनि सबै कुरा काठमाडौँको 5 जनाले चलाएर चल्छ र होइन।
त्यही त, उसो भए यो म पात्रलाई हामी पात्र चाहिँ कहिले बनाउने त, कसरी बनाउने, अथवा बन्छ कि बन्दैन?
जबसम्म होइन यस्तो हो, अब अहिले पनि जिल्ला र सङ्घलाई नै अधिकार हो होइन, उहाँहरूले नै चेन्ज भएर आउनुपर्छ।
हजुर,
किनभने अबको बन्ने क्यान भनेको चाहिँ पदाधिकारीवाला पावरवाला होइन कि म्यानेजमेन्ट टिमवाला पावर हुनुपर्छ होइन। पदाधिकारी सेरेमोनियल भएर डिसिजन गर्नु खाले चाहिँ त्यो सोचले आउनुपर्छ कि होइन भने पदाधिकारीले चाहिँ म यिनी क्यानको सर्वहारा हुँ भनेर चाहिँ केही हुनेवाला छैन। अब
ठ्याक्क अब यस्तो व्यक्ति चाहिँ नेपाली खेल विकासको लागि अथवा क्रिकेटको विकासको लागि चाहिँ यस्तो यस्तो क्वालिटी भएको मान्छे चाहिँ खाँचो छ भन्नुपर्दा त्यो क्वालिटीहरू चाहिँ कुन कुन हुनुपर्छ?
होइन, मैले म्यानेजमेन्ट भनेको चाहिँ अब जस्तो हाम्रो अब आइसिसीसँग डाइरेक्ट लिङ्कहरू हुने हुनुपर्छ होइन, स्पोन्सरहरू ल्याउने हुनुपर्छ, टुर्नामेन्ट अर्गनाइज गर्नु सक्नुपर्छ, अरू देशसँग लिङ्क राख्नुपर्छ। जस्तो हामी चाहिँ अहिले चाहिँ यो जिम्बाब्वेमा खेल्न गयौँ होइन, अब हामीसँग एक हप्ता समय थियो, साउथ अफ्रिकामा गएर ट्रेनिङ गरेर आयो भए अझ राम्रो हुन्थ्यो कि टिम होइन।
हो,
त्यो खाले म्यानेजमेन्टहरूले चाहिँ चुस्त हुनुपर्छ क्या, एकदम फास्ट। एक हप्ता मात्रै बाँकी छ, अब हामी नाम्बियाबाट उतै जानु पनि सक्थ्यौँ नि चाहेको भए त।
तर हामीसँग अहिले बोर्ड पनि छैन, केही पनि छैन। टिम आयो बस्यो यहाँ एक हप्ता बस्यो,
अझ नेपालको कुरा गर्नुपर्दा नेपाल जब एउटा खेल खेल्ने भनेपछि सेड्युल आउँछ अथवा फिक्स हुन्छ, त्यसपछि बल्ल मैदानमा चाहिँ अभ्यासको लागि गइरहेको अवस्था हुन्छ होइन।
त्यो एक महिनाको लागि हो। अहिले त केही पनि गर्नै सक्दैन तपाईँ, किनभने आइसिसीले एक महिनाभन्दा अगाडिको बजेटै दिँदैन तपाईँलाई। अब टिमले पनि जस्तो डिभिजन 2 जस्तो टुर्नामेन्ट हामी खेल्न जाँदैछौँ, जसले चाहिँ हाम्रो आगामी 4 वर्षको क्रिकेटको चाहिँ भविष्य खोज्छ, त्यसको लागि चाहिँ एक महिना तयारी गरेर त हुँदैन होइन। तर आइसिसीले के गर्छ भने हामीलाई चाहिँ एक महिना अगाडि मात्रै को तयारीको लागि चाहिँ रकमहरू निकास गरिदिन्छ। त्यही भएर अहिले हामी त केही गर्न सक्ने स्थिति नै छैन। त्यही भएर अहिलेको विवाद चाहिँ तुरुन्त जति सक्दो चाँडो सक्नु जरुरी छ, किनभने मैदानभित्र चाहिँ खेलाडीहरूले जुन पर्फर्मेन्स देखाएका छन् त्यसले चाहिँ हामीलाई एक स्टेप माथि लगिसकेको छ र पदाधिकारीहरूले पनि अब हामी चाहिँ एक स्टेप माथि गएर सोच्नुपर्ने हो कि भनेर बुझ्नुपर्ने जरुरी हो।
जस्तो खेलाडीहरूको प्रदर्शन त वास्तवमा भन्यो भने त नेपालको कन्टेस्टमा सधैँ राम्रो हुने गर्छ होइन। खेलाडीहरू अब भन्छन् जति पनि अन्तर्राष्ट्रिय मेडलहरू पाएको हुन्छ अथवा गेमहरू जितेको हुन्छ, त्यो चाहिँ खास कम्प्लिटली एउटा व्यक्तिले एउटा खेलाडीले गर्दाखेरि चाहिँ त्यो पदक भित्रिएको भन्ने जस्तो पनि हुन्छ नेपालको कन्टेस्टमा होइन। क्रिकेटकोमा चाहिँ अब अरूहरूले भन्दा पनि कर्पोरेट हाउसहरूले चाहिँ बढी इन्ट्रेस्ट देखाएको अथवा सरकारी लेभलमा एउटा व्यक्तिले हुन्छ नि, नेपालमा अरू गेमहरूभन्दा चाहिँ क्रिकेटमा अलिक बढी इन्ट्रेस्ट देखाएको जस्तो चाहिँ खेलाडीहरूबाटै आउने कुरा हो अनि देखिरह पनि हो। यो कति हदसम्म साँच्चीकै हो अथवा हामीले देखिरहेको त्यो हो कि
यस्तो हो, होइन होइन साँच्चीकै हो, होइन होइन। पहिला चाहिँ के थियो भने कुनै पनि गेममा जोडिनु भनेको चाहिँ एकदम आफ्नो अब कि त्यो कर्पोरेटको अब भनौँ न मालिकले चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्ट होस् अथवा कसैको सहयोगको लागि होस् उसले सहयोग गर्थ्यो। तर अहिले कर्पोरेट हाउस हेर्दा जो जति पनि क्रिकेटमा आएको छन् उनीहरू पनि विन विन सिचुएसनमा छ। यसको मतलब यो होइन कि उनीहरूले लगानी गरिरहेको छन्, गिभ एन्ड टेकको रिलेसन छ, विन विन सिचुएसन छ।
गिभ एन्ड टेकको रिलेसनमा?
उनीहरूले जति लगानी गरेको छ क्रिकेटमा लगानी गरेपछि उनीहरूले त्यो अनुसारको माइलेज पनि पाएको छ। अहिले क्रिकेटमा त्यो छ।
क्रिकेट जस्तै अरू खेलहरू पनि अब एकैछिन क्रिकेटलाई छोडेर अरू खेलहरूको कुरा गरौँ होइन। क्रिकेट त हामीले यहाँले पनि भनिहाल्नुभयो कर्पोरेट हाउसहरूको इन्ट्रेस्ट धेरै बढ्दैछ क्रिकेटमा, इभन सरकारको पनि कुनै पनि व्यक्तिको होइन। मान्छेहरू चाहिँ अहिले क्रिकेटको कुरा गर्न रुचाउँछन्, क्रिकेट खेलाडीहरूको कुरा गर्न रुचाउँछन् साधारणतया एउटा चिया कफी खाँदाखेरि पनि। अब तर क्रिकेटलाई छोडेर अरू गेम हेर्दाखेरि चाहिँ जहाँको त्यही आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि जहाँ छ त्यहीँ छ भनेर भन्छ नि, तर फेरि मेडलहरू जिताउने भनेको त अरू गेमहरू भन्छ नि।
होइन
यो हिसाबमा चाहिँ अलिकति बाहेस हो र।
होइन होइन, हिजोको दिनमा दीपक विष्ट र सङ्गिना वैद्य ओलम्पिकमा छनौट हुँदा सबै स्पोन्सर तेक्वान्डोमै थियो होइन।
हजुर, भनेपछि यहाँनिर ए
ठुलो ठुलो स्पोन्सरहरू त्यो तेक्वान्डोमै थियो। मैले भन्न खोजेको भने रिजल्ट बेस पनि हुन्छ र एउटा गेमको पपुलारिटी पनि हुन्छ। ठुलो कम्पनीहरू पनि एकैचोटि ठुलो लगानी गरेर त्यतिकै आउँदैनन् होइन।
हो, पक्कै पनि
उनीहरूले पनि केही प्रोस्पेक्टहरू हेर्छन् होइन। अब यो गेमले चाहिँ भोलिको दिनमा चाहिँ यति प्रगति गर्न सक्छ भनेर एउटा आशा छ भने उनीहरूले त्यसमा लगानी गर्छन् होइन। जस्तो अहिले गल्फमा त के अहिले रिजल्ट त केही पनि छैन, तर लगानी त भइरहेछ नि।
लगानी त एकदम धेरै गर्छ, एकदम महँगो खेल होइन।
हजुर,
विनोदजी, जस्तो यति धेरै खेलको कुराहरू गरिरहँदाखेरि चाहिँ खेलाडीको कुरा गर्न मन लाग्यो। नेपालमा खेलाडीहरू खेलेर कतिको खुसी छन्?
अब सबै त छैनन्, फुटबल क्रिकेट बाहेक जानुभयो भने त धेरै खेलाडीको त गुनासै गुनासा छन् होइन।
त्यस्तो खेलेर बाँच्ने
किनभने हामी सिस्टममा चलेका छैनौँ होइन। अब कुनै पनि कुराहरू चाहिँ प्रोफेसनल वाइज भएको छैन र खेलाडीले त्यो अनुसार आफूलाई व्यावसायिक रूपमा उभ्याउनु पनि नसक्दाखेरि चाहिँ कमी कमजोरी भइहाल्छ। उसले भोलिको दिनमा चाहिँ आफ्नो घरबार परिवार पनि हेर्नुपर्ने हुन्छ, जुन खेलबाट पाउन नसकेपछि त अलिकति धेरै फ्रस्ट्रेसनहरू छन्।
यो त धेरै पहिलादेखि नै हामीले भन्थ्यौँ नि, खेलेर त बाँच्न सकिने माहौल नेपालमा छैन, खेलेर चाहिँ जीविकोपार्जन गर्न सक्दैन, कतिपय खेलाडीहरू राम्रो खेल्दा खेल्दै पनि बाहिर जानुपर्ने अथवा छोड्नुपर्ने कन्डिसनहरू थियो होइन। अब अहिले पनि यस्तै छ कि अलिकति कम हुँदैछ?
अहिले पनि खासै चेन्ज भएको छैन, पहिला जे थियो त्योभन्दा पनि तल पनि हुनसक्छ अझै होइन। किनभने धेरै सङ्घहरूमा चाहिँ विवाद छ होइन।
हजुर,
अब सङ्घ मात्रै नभनौँ, ओलम्पिक सोलम्पिक होइन, परिषदहरूमा पनि सबै ठाउँ विवाद छ। त्यसले चाहिँ गेम स्मुथली जान दिएको छैन अनि जान नदिँदाखेरि त्यसको सबभन्दा पहिलो मार्ग खेलाडीलाई नै पर्छ।
अब खेलाडी त जहिले पनि पेलिने अथवा हुन्छ नि भिक्टिम त खेलाडी नै हुन्छन् हेर्नुहोस् त। यहाँले ओलम्पिकको कुरा गर्नुभयो, ओलम्पिकमा पनि विवाद छ, करातेमा पनि विवाद छ, क्रिकेटमा पनि विवाद छ, विवादै विवाद छ खासमा खेललाई हेर्ने हो भने।
मेरो विचारमा विवाद नभएको त कुनै पनि खेलै छैन होला।
अब विवादमा भएको खेलै छैन, अनि कसरी विवादको अगाडि पनि बढिरहँदाखेरि त यसै पनि रोकिरहेको हुन्छ नि विवादले।
होइन, मुख्य कुरा
विकास जुन तरिकाबाट विकास हुनुपर्ने हो त्यो विवाद भएपछि त अगाडि बढ्न त पाउँदैन। अब यही विवादै छ भनेर बस्ने हो कि अथवा 5 वर्ष 10 वर्षपछि यो के भन्छ विवाद सल्युसन हुन्छ कि के देख्नुहुन्छ तपाईँले?
मेन कुरा यस्तो हो, अब हाम्रो जति पनि खेल सङ्घहरू छन् सबै चाहिँ सरकारमा भर पर्नुपर्ने स्थिति छ, किनभने उनीहरूको बजेट बिना उनीहरू सङ्घहरू आफै चल्न सक्ने स्थिति छैन र सरकार अनि त्यसपछि ओलम्पिक कमिटीको फन्डिङ लिएर चल्नुपर्छ।
हजुर
उनीहरूले त्यो अनुसार चाहिँ ओलम्पिक र अब परिषदले फन्डिङ दिँदाखेरि उनीहरूले त्यो अनुसार अनि पोलिटिकल रूपमा पनि हेर्छन्।
हजुर हजुर।
पोलिटिकल रूपमा हेर्दाखेरि त्यसले चाहिँ सङ्घहरूलाई असर पारेको हुन्छ। त्यही भएर चाहिँ सङ्घहरू आफै चाहिँ सक्षम भएर हिँड्नु सबभन्दा ठुलो हुन्छ।
दाइ जेमा पनि विवाद देखिनुको कारण चाहिँ के हो? जस्तो अब क्रिकेटमा त कुरा मिलेन, म पात्र बढी भयो भनौँ होइन, हाम्रो त नेपालमा त हेर्ने हो भने त सबै खेलबाट चाहिँ विवाद देखिरहेको रहेछ भने चाहिँ विवाद हुनुको कारण चाहिँ के हो, जुन चाहिँ जहाँ पनि छ नेपालको खेलमा?
होइन, मुख्य कुरा हाम्रो खेलकुद व्यावसायिक हिसाबमा चलेकै छैन। व्यावसायिक हिसाबले नचल्दाखेरि चाहिँ सबै अब यो पोलिटिकल नियुक्तिदेखि दुनियाँ कुराहरू आउँछन् होइन, अनि त्यसले चाहिँ खेलकुदलाई चाहिँ राम्रो गर्दैन
हजुर, खासमा खेलको सिस्टम कहाँनिर चाहिँ नमिलेको हो दाइ?
होइन। जस्तो अब क्रिकेट छ होइन, क्रिकेटको एक वर्षको क्यालेन्डर बनाउनुहोस्, त्यही अनुसार चलाउनुहोस् होइन। अन्त खेलाडीहरू पनि आफ्नै हिसाबमा चल्छन् होइन, सिस्टममा हुन्छ, खेलाडीहरूले पनि प्रोफेसनल हुन्छ, कोच अम्पायर होइन, खेलाडी मात्रै सबै कुरा होइन नि होइन, त्यसको सबै पार्ट हुन्छ। तर अब के भन्नु, वर्षको एउटा टुर्नामेन्ट गर्नुपर्छ, त्यो पनि परिषदसँग सहयोग लियो, त्यो पनि फेरि ओलम्पिकसँग सहयोग लियो, अनि त्यसरी त कहाँ चल्छ त खेलकुद सङ्घहरू त।
अब यसै गरी हेर्दै जाने हो भने त एक दिन त भनौँ न नेपालमा त खेलै नहुने जस्तो दिन पनि आउँछ नि, जस्तो अगाडि बढ्नु पनि अगाडि बढेकै छैन, जहाँको त्यहीँ बसिरहेको छ भने चाहिँ यत्तिकै बस्न पनि सक्दैन। एउटा चाहिँ एउटा हुन्छ नि,
मेन कुरा एउटा अर्को ठुलो समस्या भनेको चाहिँ मलाई लाग्छ भौतिक पूर्वाधारहरू पनि हो होइन। भौतिक पूर्वाधारहरू नगर्दा हुँदाखेरि चाहिँ सङ्घहरूले पनि आफू खुसी प्रोग्रामहरू गर्न सक्दैन होइन, किन भएको एउटै ठाउँमा रङ्गशालाको वरिपरि गएर गर्नुहुन्छ, त्यसैको लागि टाइम लिनु पऱ्यो होइन, त्यही नै हो समस्याहरू त मेजर।
रङ्गशालाको कुरा निकाल्नु भयो, अब एकछिन कुरा गरि नै हालौँ भौतिक पूर्वाधारको पनि निर्माणको पनि। यो काम चाहिँ जस्तो तर 3-4 वर्ष भइसक्यो होइन पूर्वाधार निर्माणको काम सुरु गरेको, निर्माण सम्पन्न हुन सकेको छैन।
अब यो चाहिँ सोचेभन्दा चाँडो हुनुपर्ने हो, किनभने अर्को वर्ष चाहिँ हामीले चाहिँ यो दक्षिण एसियाली खेलकुद आयोजना गर्ने भनेको होइन। तर अब सरकारले 10 करोड दिएर अनि एउटा स्टेप बनाउने, अनि फेरि अर्को बजेटबाट 10 करोड दिएर यसरी बनाउँदाखेरि चाहिँ तोकिएको समयमा चाहिँ रङ्गशाला, हाम्रो दशरथ रङ्गशाला जुन कुरा गर्नुभयो तपाईँले, त्यो निर्माण हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसले चाहिँ साफलाई चाहिँ असर पार्छ र नेपालको भोलिको दिनमा चाहिँ इमेज पनि खराब पार्छ। अहिलेको स्थितिमा हामी के हो भने दुईवटा कुरा हुनुपर्छ कि रङ्गशालालाई आफ्नै हामी आफैले बनाउने हो भने बिस्तारै अब साफ पछि श्रीलङ्कालाई जिम्मा दिएर हामी त्यसपछि लिनुपर्छ, होइन भने चाहिँ साफ अब हामीले आउँदा साफ एक वर्षपछि हुने हामीले आफै आयोजना गर्ने हो भने चाहिँ रङ्गशाला एउटा प्राइभेट ठुलो निर्माण कम्पनीलाई नै जिम्मा दिएर त्यसलाई यतिभित्र भना भनेर दिनुपर्छ, नत्र भने हामीले अहिले जसरी बनाइरहेको छौँ त्यसरी चाहिँ रङ्गशाला बन्दैन।
यो साग आयोजना गर्ने नेपालले जुन जिम्मेवारी पाएको छ नि, जुन चाहिँ एक वर्षपछि अथवा एक वर्षभित्र गरिसक्नु पर्नेछ, त्यो अब नेपालले पुरा गर्छ जस्तो लाग्छ?
मैले अघि नै भने मैले त सम्भव देख्दिनँ, किनभने हामीसँग भएकै एउटै रङ्गशाला भने ठुलै क्षतिग्रस्त अवस्थामा छ भनेपछि अब हामीले कहाँ गएर गर्छौँ?
अब बल्ल बल्ल पाएको यति ठुलो जिम्मेवारी छ, अब त्यसलाई वहन गर्न नसक्नु अथवा त्यसलाई पुरा गर्न नसक्यो भने त नेपालले फेरि भावीमा भावी योजना अथवा भावीका दिनमा पाउने जिम्मेवारीहरू पनि नपाउला नि होइन? यस्तो हुन सक्छ सक्दैन? जस्तो जुन गर भनेर दिएको कुरा त गर्न सक्दैन।
सक्छ, किन नसक्ने हो? यो चाहिँ अब साउथ एसियन गेम्स हो होइन, यसमा चाहिँ अब साफ आयोजना चाहिँ अरू जस्तो एसियन गेम्स ओलम्पिक जस्तो चाहिँ एकदम त्यो भन्नाले होइन यो के भन्छ उम्मेदवारी दिएरै लिनुपर्ने त होइन होइन, यो त यो 8वटा कन्ट्रीको हो होइन, अब आपसी सहमतिमा गरिन्छ होइन, त्यो भएर गाह्रो त छैन।
हजुर, भव्यताका साथ। हजुर,
तर कस्तो हो भने एक वर्षभित्र चाहिँ हामीले साफ आयोजना गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ स्वीकार गरेर चाहिँ अहिलेको लागि चाहिँ श्रीलङ्कालाई दिएर होइन, किनभने 1-1.5 वर्षमा त श्रीलङ्काले पनि तयार गर्ने समय पाउनु पर्यो नि होइन, त्यो दिएर हामीले चाहिँ त्यसपछिको आयोजना लिँदाखेरि चाहिँ त्यतिखेरसम्म पनि चाहिँ दशरथ रङ्गशाला बनिसक्छ भन्ने एउटा कुरा हो।
तर सम्बन्धित निकायहरूले त हामी यो आयोजना गरेर छाड्छौँ, यो जिम्मेवारी पुरा गर्छौँ भन्ने भनाइहरू भनिरहनु भएको छ नि होइन?
तर व्यवहारमा त देखिँदैन नि होइन, देखिँदैन नि होइन।
जस्तो सम्बन्धित निकायबाट चाहिँ व्यवहारमा त पटक्कै देखिँदैन।
एकचोटि घन हानेर एउटा ढुङ्गा फुटाएर, रङ्गशालाको ढुङ्गा फुटाएर त्यसलाई पुनर्निर्माण त भन्न मिल्दैन होला नि त होइन।
जस्तो यसो यसो भनिरहँदाखेरि नेपालले चाहिँ आफ्नो जिम्मेवारी श्रीलङ्का अथवा कुनै कन्ट्रीलाई दियो अरे भने अब त्यो जुन एसियाली क्षेत्रमा नेपाललाई गर्ने एउटा विश्वास एक प्रकारको हुन्छ नि समान, त्यसमा चाहिँ अलिकति आँच पुग्ने हुन्छ कि हुँदैन?
मैले भनिहालेँ नि साउथ एसिया भनेको 8वटा मात्रै देश हो होइन, यसमा चाहिँ धेरै कुराहरू चाहिँ तछाड मछाड भन्दा पनि आपसी सहमतिमा गरिन्छ क्या होइन।
हजुर,
त्यही भएर अहिले चाहिँ श्रीलङ्कालाई दिँदाखेरि चाहिँ खासै फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो हामी यो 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 रिजन त हामी एउटै वेशभूषा भएको ठाउँ हो होइन। आपसी कुरामै सबै कुरा मिल्ने हो कि
यस्तो हुनसक्छ सक्दैन? जस्तो एक वर्षमा चाहिँ नेपाली सागको आयोजना गर्नु छ भनेपछि चाहिँ यदि गर्ने नै हो भने त त्यही अनुसार चाहिँ एउटा प्रेसर क्रिएट गरेर अथवा प्रेसर भएर चाहिँ छिटो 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 कामहरू गर्ने, जसले गर्दा चाहिँ साँच्चीकै निर्माण हुने, यो चाहिँ सम्भव छ कि छैन?
होइन होइन होइन, प्रेसर भन्नाले अब कस्तो हो भने रङशाला त प्रेसर दिएर बन्दैन नि त।
पक्कै पनि बनिरहेको पनि रङ्गशाला सायद 2-3 पटक भत्काएको छ नि होइन?
हजुर, अहिले त अब मुख्य कुरा रङशाला नै नभइकन त त्यो साफको कल्पनै गर्न सकिँदैन, हामीले आयोजनाको त कल्पनै गर्न सकिँदैन।
विवाद आउँदा आउँदा अरू खेल आयो, अब सबैलाई समेटेर अन्तिममा के भन्नुहुन्छ नेपाली खेलकुदलाई?
होइन, अब यो चाहिँ व्यक्ति विशेष भन्दा पनि माथि उठ्नु छ खेलकुद होइन, नेपाली खेलकुद उठ्नुपर्छ।
हजुर,
त्यसको लागि चाहिँ व्यावसायिकता हुनु जरुरी छ होइन। अब व्यावसायिकता कहाँबाट सुरु गर्ने हो भने सङ्घहरूले नै त्यसलाई आफै मनन गर्नुपर्छ। सबै सङ्घहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफै सक्षम हुनुहोस् होइन। यसमा त्यसपछि चाहिँ यो राजनीतिक हस्तक्षेप कम भएपछि चाहिँ यो राजनीतिक हस्तक्षेप कम भएपछि चाहिँ अलिक विवादहरू कम आउन सक्छ जस्तो लाग्छ मलाई।
म पात्र भन्दा पनि हामी पात्र हुनु पर्यो। हवस्, thank you दाइ। हवस् त स्पोर्ट्स न्युजको स्पोर्ट्स टक आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्कार। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला।